नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। आयो त्यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, म निस्किएँ भिमाटको लागि चाहिँ। आज नवमी, ह्याप्पी नवमी भन्न पनि चाहन्छु सम्पूर्णलाई। सो एकैछिन भिमाट जानुपर्ने थियो, सो म निस्किसकेको छु। बिहान बिहान 7 बजेको समय यस्तो छ यार है। यहाँ आइसकेँ म। 7 बजेको समय चाहिँ अलिकति ठिक्कको घाम छ, त्यति चर्को घाम लागेको चाहिँ छैन। सो गाइस, के कस्तो हुन्छ होइन जर्नीमा, let's go है। म चाहिँ यो प्रगति टोल भन्ने रहेछ, यहाँ आइपुगेँ। एकैछिन यहाँ यसो विश्राम गरेको सेलाउन यस्तो छ यार यहाँ माहौल चाहिँ है। अलिक चिया खाएर पनि जानु पऱ्यो, बिहान बिहान त्यत्तिकै हिँडेको। सो अब चिया खान्छु, चिया खाएर निस्किनु पर्ला भनेर। अझ छ यहाँबाट लगभग हाफ एन आवर जति त लाग्छ, अफ रोड छ होइन। सो म एकैछिन चाहिँ यहाँ चिया अनि एउटा समोसा तातो तातो पाक्दो रहेछ, त्यो खाएर जाऊँ भनेर। Stay tuned guys. ल, बिहान तातो तातो समोसा रहेछ, चिया नखाइकन बिहानै 6:30 बजे उठेर हिँडेको। खाना खान घरै फर्किने हो। सो that अब एकैछिन भाइ सूर्यलाई भेट्छु अनि फर्किहाल्छु भनेर चाहिँ हो। यता पनि सुनसान रहेछ सबै है, भिमाट सबै सटर लाएर अब दसैँ लाग्यो, घरतिर जानुभयो होला सम्भवतः है। यहाँबाट हाफ एन आवर लाग्छ, अफ रोड छ। सो खान्छु यो, अलिकति पेट दह्रो बनाउँछु अनि रफ्तारमा। दामी छ माहौल त्यति बेला है, दसैँको माहौल छ। सो दसैँमा कति धेरै कुराहरू त्यस्तै हुन्छ होइन, गाउँमा आउने होइन, रमाइलो गर्ने त्यो खालको हुन्छ नि त। अनि गाउँको मान्छेहरूको माथि सटरहरू सबै बन्द रहेछ होइन, पहिरो सहिरो नि गर्छ होइन साथीहरू। कस्तो छ धान यहाँ चाहिँ फेरि होइन, लास्ट टाइम पनि भन्थ्यो तपाईँहरूलाई बाह्रै मासे धान हुने हो। कस्तो छ डाँडा काँडा यस्तो प्योर छ यहाँको होइन, एटमोस्फियर चाहिँ दामी छ क्या यहाँको एटमोस्फियर। सो अब यहाँबाट अलिकति पिच होला, अनि यो पिचपछि चाहिँ फेरि अफ रोड आउँछ होइन। सो अनि त्यो अफ रोड चाहिँ यो गाइस ह्याप्पी दसैँ। यहाँबाट फेरि यो वे चाहिँ स्याङ्जा जान्छ भन्ने चाहिँ हो होइन, सम्भवतः स्याङ्जा जान पनि सक्छ। स्याङ्जा कता, स्याङ्जातिर कता हो। म चाहिँ अब यहाँबाट चाहिँ अफ रोड दुईवटा बाटो छ होइन, यो दुईवटा बाटोमा चाहिँ अफ रोड हो जानुपर्ने चाहिँ। पोखरा छ। अफ रोड चाहिँ सुरु भयो यहाँको। लाने पानी नि क्या सफा छ क्या है। सो गाउँ भनेको गाउँ हो, रमाइलो हुन्छ गाउँमा। घाँटी च्याप्पै भएछ क्या हिजो पानी खाएको ग्यास। यहाँ पनि यो फुले चाहिँ यो भाइरल के घाँस हो। यहाँबाट अलिकति पिच चाहिँ रहेछ, पिच बनेछ यहाँ अलिकति अलिकति मात्र हो, फेरि अफरोड आउँछ होइन। त्यस्तो तपाईँहरूलाई यो इन्भाइरोमेन्ट पनि राम्रो छ यार है, चिसो हावा। के गर्ने, भिडियोमा हावा चाहिँ सर दिन नमिल्ने तपाईँहरूलाई होइन, नत्र त दामी थियो। अब हावा त दामी थियो क्या यस्तो इन्भाइरोमेन्टमा है। केराहरू मजाको मजाको। यहाँ चाहिँ पोल्ट्री फार्म फार्मिङ गरेर बस्ने राम्रो एरिया छ कि यो चाहिँ होइन, फार्मिङ गरेर बस्न मिल्ने। केराहरू यस्तो होइन, वर्षमा हेर्दाखेरि केराको चाहिँ त्यस्तै हो।
हामीले यो त्यो भनिरहेको हुन्छौँ है, तर यो विभिन्न फलफुलदेखि लिएर तरकारीहरूदेखि लिएर होइन, यिनीहरूले वर्षको हेर्ने हो भने आम्दानी चाहिँ राम्रै देखिँदो रहेछ। महिनामा चाहिँ ट्रान्जेक्सन नभए पनि तर वर्षमा हेर्ने हो भने चाहिँ रिटर्न चाहिँ राम्रो दिन्छ। हामीले त्यो हुन्छ नि त, पहिलाको मानिसहरूले पनि त्यही खालको प्र्याक्टिसेस गर्थे होइन, अलिकति धान, अलिकति गहुँ, अलिकति मकै, अलिकति कोदो हुने ठाउँमा अलिकति केरा, खुर्सानी होइन, तरकारीहरू, सिजनल तरकारीहरू राम्रै फल्ने ठाउँकोहरूले त अलिअलि होइन बेचबिखन गऱ्यो भने पनि वर्षमा अनि यसरी हेर्दाखेरि चाहिँ हामीले जागिर खाएर आउने वर्षको स्यालेरी र त्योबाट आउने चाहिँ त्यस्तै त्यस्तै हुन्छ। यो चाहिँ दामी छ यार होइन, यो फुल कि गजब छ, यो इन्भाइरोमेन्ट चाहिँ राम्रो छ। यो रुखहरू हेर्नु न है, यस्तो मजाको चिप्लोको छ क्या। अब यो के करायो, किरा करायो क्या है, त्यो किराको आवाज सुन्नु भएको छ तपाईँहरूले? तपाईँको यस्तो इरिटेट टाइपको कराउँछ क्या है किरा चाहिँ कि। अब लास्ट लास्टमा होला, अफरोड आउने बेला पनि भयो। गाउँ यार यस्तो छ, पिच भइसम्म बन्यो भने राम्रो हुन्छ। अन्तिम डेस्टिनेसन भनेको त्यो त्यहाँसम्म बनेको भए दामी हुन्थ्यो कि। यहाँबाट अफरोड आयो, यहाँ ठुलो पहिरो जान्थ्यो, एकदम गाह्रो बाटो चाहिँ हो। माथिबाट बाढी आउँथ्यो कि कस्तो। यो खरे खोला रहेछ, अहिले त यहाँ ढलान बनाएको छ यो। यहाँ माथिबाट चाहिँ बाटै जाम हुने गरेर आउँछ नि त। म परेको छु दुई तिनचोटि बर्खामा कि, दुई तिनचोटि चाहिँ यहाँको त्यो उसमा परेको छु। बट अहिले चाहिँ यस्तो छ इन्भाइरोमेन्ट यहाँको गजब छ। गाउँको एटमोस्फियर यता गाछहरू होइन, अफरोड त अफरोड छ, पिचै बनिदियो भने कति दामी हुन्छ, एकैछिनमा जाने आउने हुन्छ क्या पिच बनिदियो भने। अहिले त अब अलिअलि यो अफरोडहरू बिस्तारो चलाउनु पऱ्यो, बट पिच बनिदियो भने त एकैछिनमा फुर्र एकैछिनमा फुर्र हुन्छ। यहाँ दसैँमा यसो सरसफाइ पनि गर्नुभयो होला, माथि ढलान गरेछ यार माथि हेर्नु न, अझ माथि जाने बाटो होला यो। बाटो अलिअलि मिलाउनु भएको रहेछ, सरसफाइ गरेका रहेछन् गाउँमा नि दसैँ लाएर सबै ठाउँमा ल होइन। आम्मा राम्रो छ दृश्य पनि, धानै धान छ, कस्तो राम्रो पाटै पाट छ क्या अब क्या है। यहाँ चाहिँ अब एक प्रकारको राम्रो त अलिकति खेती किसान गर्नको लागि राम्रो ठाउँ के, समतल, बाह्रै मासे पानी आउने, पोखरादेखि लगभग 1.5 घन्टामा आइपुगिन्छ होला। बाटो बन्यो भने त अझ चाँडो आइपुगिन्छ क्या हामी। यस्तो दामी छ है, आफ्नो बाख्रा राख्ने गोठ होला उहाँ कस्तो हेर्नुहोस्। आज तपाईँहरूलाई मैले राम्रो भ्यू देखाउँदैछु कि अब गाउँको राम्रो भ्यू होइन, पक्का के होइन, केही छैन, माथि कुहिरो लाग्छ है, डाँडा काँडा यस्तो छ।
बवाल छ, पुरानो रुख होला यो। यहाँबाट सिद्ध बाबा गुफा जाने बस पनि पाइन्छ, राम्रो बनाएको छ यहाँ। म जाने चाहिँ तल हो। सो अब सूर्य भाइलाई भेटेर फेरि जोडियौँ है साथीहरू। ल साथीहरू, भर्खर भाइ सूर्यकोमा ठ्याक्क आइपुग्यो होइन। माहौल यस्तो छ होइन यहाँको, आमा छुट्टै माहौल छ। धान पनि तपाईँहरूको पलाइसक्यो, धान पनि होइन, धान पाक्ने बेला हुन लागिसक्यो। बाटो यस्तो छ कि अप्ठ्यारो छ बाटो, बिस्तारै हिँड्नुपर्ने हुन्छ बाटो चाहिँ होइन। टेक्दाखेरि नि म्याच क्याच गर्छ, यस्तो छ। टेक्दाखेरि नि म्याच क्याच भएको अवस्था। वेट गेन भएर चाहिँ क्या कुन्नी पुरा त्यस्तै भइरहेछ क्या। अब यो गाह्रो छ साथीहरू, चिप्लो चिप्लो छ फेरि। अनि यहाँको माहौल चाहिँ यस्तै छ, कमसेकम चाहिँ धानबारी यस्तो छ। आहा, भाइले पोखरी सुकाएछन्, के भएछ? भाइले दसैँमा माछा बेचेछन् क्या, दसैँमा के भएछ कि? यति बेला चाहिँ पोखरी खाली गरेको अस्ति आउँदाखेरि चाहिँ पोखरी भरि भएर आउँथ्यो पानीले, माछा पनि राखेको थियो कि बिचरा। अब अहिले त अब यस्तै भयो मौसम है, मौसम यस्तै छ यहाँको, सबै खाली गरेर चाहिँ भाइले कुखुराको खोर भाइको, हाम्रो सूर्यको चाहिँ पोखरीहरू सबै खाली भएर चाहिँ खाली त खाली गरेर चाहिँ भाइले किन खाली गरेछ कुन्नि यो त। हजुर नमस्कार, नानी आरामै हुन्छ सूर्य भाइ? नमस्कार नमस्कार,
मरिम।
गुड मर्निङ भाइ। ल भनेको भाइ गुड मर्निङ, गुड मर्निङ। होइन तिमीले पोखरी खाली गरेछौ कि के हो?
हजुर।
नानी आरामै छौ कि के रे? पोखरी किन खाली गर्यौ?
अब कोही अर्डर आएको, कोही अर्डर आएको, कोही यता सारेको दाइ, त्यही भएर म पनि अलिकति सन्चो नभएर उयो गरेको है दाइ।
एकदम ठिक भयो। ए हो, ए स्वास्थ्य नै अलिकति उस भयो तिम्रो,
हजुर
त्यो पनि ठिकै हो। कमसेकम चाहिँ हिजो फेरि के भयो त यार, हिजो तिमी म हिजो आउने कुरो थियो, त्यही भएर चाहिँ सूर्य भाइको फार्म हाउसको माछा र सूर्य भाइलाई यत्तिकै लिएँ मैले।
हजुर
फाइनली सूर्य भाइलाई भेटेँ मैले। ल साथीहरू एकछिनमा जोडौँ ल। सूर्य भाइ पुरा नुहाइ धुवाइमा व्यस्त छन्। यस्तो छ यार दामी, धान पनि यस्तो दामी फलेर होइन,
हजुर।
धान पाक्ने बेला नि हुन लागिसकेको रहेछ। भनेपछि अब यो अर्को महिनातिर पाक्ला
त्यस्तै हुन्छ दाइ।
हो है। गोठ क्या कागती खुर्सानी होइन, यस्तो छ यार यहाँ चाहिँ पक्का अर्ग्यानिक ठाउँ छ यहाँ त, प्योर अर्ग्यानिक। भाइ अर्ग्यानिकमा बस्छन् यता नि अझ। ए होइन, यताको चाहिँ अलि अर्कै कुहिरो उडिरहेछ, पानी पर्ला जस्तो पनि भएछ, खासै घाम त लाग्छ छैन, यत्तिको शीतल चाहिँ हुनुपर्छ। ल के छ ल, ह्याप्पी दसैँ सूर्य तिमीलाई होइन, राम्रोसँग मनाऊ, पारिवारिक वातावरणमै छौ तिमी त्यो माथि यहाँ बजार त सुनसान रहेछ यार, यहाँ पनि के बाटो सटर सब बन्द छ त्यो बाटोमा के, सबै घर जानुभयो होला होइन?
Thank you. हस् हजुर। हजुर। हजुर हजुर। हजुर, सबै गाउँतिर दसैँ।
हो नि है। टिका छ तिम्रो योपालि?
हजुर।
टिका छ। बुवाहरू यहीँ आउने कुरो भयो। तिमी अरू ठाउँमा कान्छा बागामा जाने हो?
हजुर, कान्छा बुवा नि त्यहीँ बाजे हुनुहुन्छ तलै कान्छामा छ, त्यतै जानु।
अँ हो।
हजुर।
ल बाबा गर्दै साथीहरूलाई है ह्याप्पी दसैँ त भनिदेऊ सबैलाई होइन, राम्रोसँग मनाउनु होला भनिदिनु पऱ्यो होइन।
ह्याप्पी दसैँ सबैलाई। हजुर, राम्रोसँग दसैँ मनाउनुहोस्।
हो नि, यस।
ह्याप्पी दसैँ।
ल म यहाँबाट निस्किन्छु। सुरु भाइ अलिकति बिरामी छन्, सो
हस् बाई।
है छोरी फेरि भेटौँ।
हस् बाई, हस्।
ल नानी गयो है। ल म यहाँबाट निस्किन्छु साथीहरू। ए बुहारी गयो होइन नानी, म जान्छु, अर्को महिना खान्छु खाना, अब सुरुसँग बस्नु है नानी। ल ल गाइस, म यहाँबाट मुभ भएँ। सूर्य भाइ नै अलिकति बिरामी छन्, सो उनलाई नि डक्टर हिजो चेकअप गर्न गएर रहेछ। म हिजै आउने भनेको, सूर्य भाइ चाहिँ यता डक्टरकोमा गएको रहेछ नि त, बिमार छु दाइ भनेर भने। सो म हिजो आएन, हिजो बुढीलाई लिएर आउने कुराकानी थियो, तर चाहिँ अब यसो घुमाउन नि हुन्थ्यो नि त फेरि, त्यो भएर हो। अब म चाहिँ यहाँबाट निस्किहाल्छु होइन। सूर्य भाइको पोखरीको माछा अर्ग्यानिक छ, भाइले माछा सखाए। यताको चाहिँ सबै डिमान्ड आएर भाइले पोखरी खाली गरेर चाहिँ राम्रो उचित भाइले यहीँ बसेर चाहिँ काम गरिरहेको चाहिँ छ। सो अब निस्किनु पर्ला, खाना खाना म पोखरी जान्छु भन्ने कुरा चाहिँ हो। ल धान पनि अर्को महिना पाक्छ होला, सो म पोखरा खाना खान भ्याउँछु भनेर हो दसैँको। त्यही भएर बिहानै 6:30 बजीतिर उठेर स्याट्ट लाएर चाहिँ म चाहिँ आइहालेँ। अब यहाँबाट चाहिँ बिस्तारै जान्छु। बाटो खुल्ला छ, खाली छ, बाटो पनि धेरै बनेछ नि त, बिचमा के बिग्रिएको छैन, चाँडै नै पुगिन्छ। ठिक्कको स्पिडमा चलाए पनि मजाले पुगिन्छ। स्कुटर अहिले यहीँसम्म आउँछ स्कुटर, सूर्य भाइकै घरको अगाडिसम्म आइपुग्छ अहिले चाहिँ। पहिला त उता खोला पारी राख्नु पर्थ्यो, अहिले चाहिँ सजिलो छ, यहीँसम्म आइपुग्छ। म यहाँबाट अब निस्किन्छु है साथीहरू, के के हुन्छ फेरि भेटौँला नि हामी है। अलिअलि घरमा नि कटाकुटुक हुन्छ। So stay tuned guys, my Basanti. Finally highway, म पनि हाइवे निस्केँ ठ्याक्क। बाटो त यताबाट हो स्याट त यो है। सो म चाहिँ ठ्याक्क हाइवे निस्केँ होइन। अब यहाँबाट ननस्टप हिँड्छु, अरू फेरि घरे गएर भेटौँला। खाना कुदिरहेछ बुढिया। सो म बिहानै आएँ नि त। Let's go guys. Guys भर्खरै म पनि आठ भइसक्यो, खासै समय त लागेन। हेलो वाइफी, खाना साना बनाएर राखेर चाहिँ ट्याक्क खाना खाना भेटाउन आएँ म।
घरमा पर्छ खाना बोलाइरहेको छ।
ए दिन्छु
अहिले आइज भन्थ्यो अनि अहिले यहाँ खाना बनाएको अनि।
हो त नि। ल भेटु ओ जेन्जी, हाम्रो घरको जेन्जी, म भिमान पुगेर आइसकेँ। हाम्रो घरको जेन्जी पुरा सुत्दैछ अझ पापा।
बिहान उठेको थियो कि फेरि सुतेछ। तपाईँ जाने बेला उठेको थियो नि, मभन्दा उठेको थियो, ढिलो नि ढिलो सुतेको थियो कि, मभन्दा पनि ढिलो सुतेको थियो हिजो।
ए बिचरा, अँ मोबाइल हेर्दै थियो त। माछा त खै खोला त त्यहाँको त कस्तो छ,
कति माछा
दामी छ, ठुलो बनाएर चाहिँ भाइले उसमा
हेर्नु त, ठुलो खानु कस्तो मजाले हुर्केको त नि यो त।
हुर्किएको कि। जे भए पनि मिहिनेत गऱ्यो भने सबै कुरा पोसिबल छ।
हो हेर्नु त, हेर्नु त,
भाइले पनि त्यहाँ गएर पुरा मिहिनेत गरेछ। है
ए
यस्तो हरि बनायो है, कडा छ खै।
तिमी फेरि आफैले उयो गर्छौ।
ल साथीहरू, अब लगभग म पनि एकदम सर्ट ट्रिप गरेर आएको भिमार्टको भाइ छोरीहरूलाई भेट्नु थियो, सो that फर्किहालेँ। सो आज नवमीको दिन, सो ह्याप्पी नवमी भन्न चाहन्छु पोखरी लोकल केटोको फ्यामिलीको तर्फबाट यहाँहरूलाई। र अलिकति यो जुन विषम परिस्थिति छ, खासै झट्के हट्के भन्दा पनि होइन, तामझामको साथमा भन्दा पनि साधारण रूपमा चाहिँ दसैँ होइन सँगै बसेर खानपान गर्दा पक्कै पनि अलिकति हुन्छ नि त। अब वर्षमा आएको कुरा यसलाई अगाडि बढाउनु पनि पर्यो। विषम परिस्थिति पनि आफ्नो ठाउँमा छ। सो अब अलिकति झट्के चट्के भन्दा पनि एकदम साधारण रूपमा चाहिँ दसैँलाई चाहिँ बिदा गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो हामी त्यही कसरतमा जोड्दैछौँ। सो अब यो भिडियो म यहीँ इन्कम पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु होला। हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो विमानको यात्रा यहीँ बन्द गर्न चाहन्छु। जय नेपाल।